पुरानो बाटो त यताबाट पो छोडियो त।
ल, सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो प्रत्येक दिनको अपडेट दिने क्रममा आज पुनः एकपल्ट म यो गोर्खा चौतारीमा नै आइपुगेको छु। विशेष यही ठाउँको अपडेट दिइरहनुको कारण चाहिँ यहाँ निर्माण कार्य जारी छ, काम धमाधम गरिरहनु भएको छ। सो कारणले पनि यहाँको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। साह्रै सुन्दर यो गोर्खा चौतारी बनिएको छ। लगभग लगभग फिनिसिङ हुने क्रममा आज विशेष केही हाम्रा मित्रहरूलाई हाम्रा लौरे मामाहरूले विशेष खानपिनसहित धन्यवाद दिएर बिदाई गरिसक्नु भएको छ र अब केही साथीहरू मात्रै रहनुहुनेछ। अब लगभग एक हप्तामा फिनिसिङ हुन्छ भन्ने कुरो जानकारीमा दिनुभएको छ। यतापट्टि सिँढीबाट चढ्ने भने पल्लोपट्टि will चेयरहरू। ल, आज चाहिँ फाइनल्ली यसरी माउन्टेन गनहरू पनि हामी यहाँ गेटैमा ओपनिङ खुल्ला पारिएको छ। ल, यसरी ठ्याक्कै पस्ने यो खुकुरी पनि आइसकेको अवस्थाहरू छ। साह्रै सुन्दर पार्क यो गोर्खा चौतारी। यहाँभित्रको काम पनि लगभग सम्पन्न अवस्था। यतापट्टि अब विशेष गरी फिनिसिङ टच र सरसफाइ गर्न मात्रै बाँकी रहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, पर्यटकहरू घुमघाम गर्न रमाउन आइसक्नु भएको छ। उतापट्टि हरियाली बनाउँदै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू। यसरी ग्रासहरू रोपेर यो माथि लाबुङ भ्यू पोइन्ट यतापट्टि पनि हाम्रो मामाहरू लागि पर्नु भएको छ ग्रास रोप्नलाई, पुरै रोपिदिनु भएको छ। यतापट्टि यो चाहिँ विशेष यो रोप्नुको कारण चाहिँ बर्खा सिजन अथवा यहाँको पानी एकदमै सरी यो यहाँको माटो एकदमै लुज भएको कारण जुनै बेला पनि यो पानी पर्यो भने यो माटो चाहिँ सर्ने सम्भावना अथवा बगाउने सम्भावना भएका कारण चाहिँ हाम्रा मामाहरू आफै खटेर यसरी उहाँहरू आफै पनि काम गरिरहनु भएको छ। यो ग्रास रोप्ने काम धमाधम गरिरहनु भएको छ। यो माथिबाट देख्ने यो लाबुङ भ्यू पोइन्ट यसलाई पनि कलर गरेर चिटिक्क बनाइसकेको अवस्थाहरू छ। यहाँनिर एकैसाथ एकैपल्ट विभिन्न कामहरू भइरहेछ। यतापट्टि यो मार्बलका काम पनि गरिरहनु भएको छ, उतापट्टि हरियाली बनाउने काम पनि भइरहेको अवस्था छ भनेदेखिलाई उता तलको शिला मात्र राख्ने अथवा राख्नलाई बाँकी रहेको अवस्था छ। यता भिजाउँदै हुनुहुन्छ मिनी गोर्खा चौतारी, यता तल्लोपट्टि यसरी काम धमाधम भइरहेको अवस्था छ। यहाँको आजको वेदर सो क्लिन। केही दिन यता धरानको वेदर यस्तो छ, गर्मी गर्मी पनि छ। यता सायद सरसफाइ गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। गोर्खा चौतारी पक्कै पनि सुन्दर बनिएको छ, तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। ल, साह्रै सुन्दर पार्क यो गोर्खा चौतारी। यतापट्टि धरान परिसर।
बिरुवाहरू निकै गजबले हुर्केको अवस्था छ।
फुलबत्ती हो क्या हाम्रो कति
यता बनिँदैछ। यो चाहिँ स्टेज हो ड्रमर सर। ल कार्यक्रम गर्न सजिलो भयो होइन यति भएपछि।
पिपलमा हो नि भाइ।
ए तपाईँ पनि खतरा मिस्त्री हो?
ल
उहाँ हेर न, उहाँ मेरो भन्दा पनि खतरा हानिदिनु हुँदैछ।
हो रहेछ नि।
खतरा मिस्त्री हो,
ल
आजदेखि मिस्त्री भइदिएका भाइले भ्याएन अनि हो त।
हो, ल यहाँ चाहिँ स्टेज होला है, यहाँ बसेर भाषण भाइले गीत गाउँछ अरे नि यहाँ उभिएर।
हजुर
यो
गाउन थालिसक्यो।
गाइदिएँ एउटा
एउटा
कुन गीत गाइदिनु?
एकदमै सानो त हौ।
वारी जमुना।
ए त्यो त कहाँ त्यस्तो गाउँछु।
ए कस्तो यो हनी सिंह।
दे
हनी सिंहको चार बोतल बोटका काम मेरा रोजका ना मुझको कोही रोके ना किसी ने देखा। फेरि अर्को तरिकाले गाइदिएँ। काम मेरा बेल्चा ना मुझको कोही रोके ना किसी ने रोका। कस्तो लाग्यो?
ल ठिक छ।
चार बोतल बोचका काम मेरा बेल्चा।
बेल्चा।
लेबर हो नि त, you know labour.
I don't know, I don't know.
Why
Hindi में मेरे को नहीं आता है।
अयो
समस्ता है तु
तु तुम
ए तुम आधी नेपाली आधी हिन्दी।
तुम
तु भन त भनेको त आम्मा।
ए हो, आ छोराछोरीलाई त भन्दा पनि हुन्छ।
हुन्छ,
ए you are right. English yeah of course.
English पनि आउँछ नि। आप कार्स होइन?
Yeah याओ
कडा। इंग्लिश भी आता है थोड़ी थोड़ी।
थोरै थोरै आउँछ नि, काम यस्तो लेबर काम गरेको देख्छ।
गोडा धार लाउँदै ल्याइयो, कथा सक्यो सक्यो घरमा गाली खाएर खैरान।
ल यतापट्टि शौचालय जाने बाटो, साथै यता तल्लोपट्टि साह्रै राम्रो बनिएको छ क्या यो गोर्खा चौतारी। विशेष गरी हाम्रा मामाहरूको मेहनत परिश्रम हामी यहाँ देख्न सक्छौँ। यो ब्रिज हुँदै यहाँ पुल हुँदै हामी ठ्याक्कै लाभुङ भ्यू पोइन्ट तर्फ यो भेरेटार घुम्ती त तल देखिरहनु भएको छ। सुन्दर गोर्खा चौतारीको दृश्य देख्न सक्नुहुनेछ। कोदो रोप्या जस्तो छ गजबको यो झार, यसले चाहिँ माटोलाई बग्न दिँदैन। यसको मसिनो जराहरू छ र यस्तो छ। दर्शक महानुभावहरू, गोर्खा चौतारी साह्रै सुन्दर देखिरहेछौँ हामी। लौरेहरूको शान गोर्खा चौतारी धरानमा बनिया छ। ल लाभुङ भ्यू पोइन्ट आइपुगेको छु म। यहाँबाटको दृश्य साह्रै सुन्दर यस्तो छ लाभुङ भ्यू पोइन्ट। साथै यतापट्टि पुरै रोपिसक्नु भएछ। लाई त बिचमा खुकुरी क्रस वरिपरि हेर्न सक्नुहुनेछ। साह्रै सुन्दर, एउटा कुनै महलमा छु जस्तो फिल। पहिला हामीले मुभीतिर फिल्मतिर यस्तो देखिन्थ्यो भने अहिले प्रत्यक्ष हामी यो धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कमा यति सुन्दर एउटा पार्क बनिया छ गोर्खा चौतारी, साथै आराधरान, श्रमदान चौतारी, रोज गार्डन, रक गार्डन, मौनता क्षेत्र लगायतका पार्कहरू एकमुष्ट बनिया छ। पक्कै पनि तपाईँ धरान आउँदै हुनुहुन्छ भने 2-3 घन्टा समय त पक्कै छुट्याएर नै आउनुपर्छ, नत्र घुम्न भ्याउँदैन। घुम्न त भ्याउँछ तर फोटो खिच्न चाहिँ भ्याउँदैन। सो कारणले पक्कै पनि तपाईँहरू 2-3 घन्टादेखि धेरैको समय छुट्याएर आउनुपर्ने अवस्थाहरू हुन्छ। यहाँ यतापट्टि शौचालय, एउटा ठुलो भवन, त्यहाँदेखि मिनी गोर्खा चौतारीहरू देख्न सक्छौँ। गोर्खा चौतारी मेन यो लाउरेहरूको चौतारी भनौँ यसरी बनिरहेको छ। यो डाँडा कस्तो थियो, उहाँहरूले कस्तो बनाइदिनु भयो। आजभन्दा केही दिन अगाडि यो डाँडाको स्वरूपै उहाँहरूले परिवर्तन गरिदिनु भएको छ। साँच्चै सुन्दर सुन्दर बनाएको छ। यतापट्टि कम्पाउन्ड लगाइदिनु भएको छ। यता वा पर वर यतैबाट जानु नपाओस् अथवा यो यसरी यहीँबाट पर क्रस गर्नु पर्यो भने अलिकति यो बिरुवालाई पनि असर पुग्ने भएको कारणले चाहिँ यतापट्टि तारजाली लगाइदिनु भएको छ। साथै यता बाँस रोपिदिनु भएको छ। यो गार्डनलाई यति छिटो परिवर्तन भएको छ, यति छिटो परिवर्तन। यसरी हाम्रो दुईजना दिदीबहिनीहरू यहाँनिर यो गोर्खा चौतारीलाई हरियाली बनाउनको लागि रात दिन खटिरहनु भएको छ। विभिन्न किसिमका फुलहरू रोपिरहनु भएको छ, रोप्दै हुनुहुन्छ। र यसरी नै प्रत्येक दिन जसो यो क्षेत्रमा केही न केही नयाँ संरचनाहरू थपिने रहन्छ, बनिँदैछ, काम भइरहेको छ, फिनिसिङ हुँदैछ। विशेष गरी यहाँनिर लौरेको चिनो यो गोर्खाहरूको यो खुकुरी हिजो स्थापना अथवा राखिसकिएको छ। साथै माउन्टेन गन पनि ल्याइसकेको अवस्था। लगभग यो गोर्खा चौतारी वरिपरि चाहिने सम्पूर्ण सामग्रीहरू, सम्पूर्ण संरचनाहरू बनिसकेको अवस्था। अब बिचमा एउटा शिला जति पनि सहयोगी दाताहरूको नाम राख्नलाई मात्रै बाँकी रहेको अवस्था हामीले देखिरहेछौँ। लगभग लगभग अघि पनि भनिसकेका छु, हाम्रा काम गर्ने साथीहरूलाई आज लौरे मामाहरूले लगभग लगभग बिदाई गरिसकेको अवस्था छ। केही हाम्रा साथीहरू दुई तिनजना स्पेसली फिनिसिङको लागि रहनुहुनेछ र बाँकीलाई चाहिँ आजदेखि छुट्टी गरिदिनु भएको छ। यहाँ हाम्रो मार्बलका साथीहरू देखिरहेछौँ, यहाँ हरियाली बनाउने दिदीबहिनीहरू देखिरहेछौँ, साथै ग्रिलका साथीहरू देखिरहेछौँ र निर्माण टोली हुनुहुन्छ, तर एकदमै थोरै मात्रामा मात्रै हुनुहुन्छ उहाँहरू। यस्तो छ पछिल्लो समय यो बनमारा घारीलाई यस्तो सुन्दर बनिया पार्क बनाइएको अवस्था छ। यो छेउछेउको यो फुलले पक्कै पनि यसलाई अझै सुनमा सुगन्ध थपिदिएको अवस्था छ। यहाँ दुई साइड यसरी फुलहरू रोपिदिनु भएको छ। यसरी हिँड्दा कस्तो आनन्द फिल हुन्छ। फुलहरू हरियाली यतापट्टि उतापट्टि लगाइदिनु भएको छ र ठ्याक्कै यो बाटो हुँदै हामी यो मिनी गोर्खा चौतारीसम्म पुग्छौँ। यहाँको अवस्था अथवा यहाँनिर हामी मिनी गोर्खा चौतारीमा यसरी सहज रूपमा जान सक्छौँ। यस्तो बनिएको छ। ल यहाँदेखि उतापट्टि पनि हामी यो चौतारी हेर्न सक्छौँ। साह्रै राम्रो, साह्रै गजबको यो पार्क।
यो कसको प्लानमा बन्यो, कसको डिजाइनमा बन्यो, अनि यहाँ बनाउने मान्छेहरू कहाँको थियो, कुन टिमले बनाएको भनेर सोधी खोजी हुन्छ। गर्दाखेरि भोलि गएर सोध्दै खोज्दै तपाईँहरूकैमा आइपुग्छ। गर्दाखेरि अझै यस्तो समापन कार्यक्रमहरू हुन पछि बाँकी नै छ। र पनि एउटा अहिले यो मौका पाउँदाखेरि हाम्रो सबै गोर्खा चौतारी टिमको तर्फबाट विशेष गरी यो ग्राउन्डमा काम गर्ने तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु है त। ल अब थोरै थोरै बिट मार्नु छ। के अरे जुनै पनि हामीले काम गरिसकेपछि त्यसको राम्रोसँग बिट मारिएन भने त्यसको स्लो आउँदैन, जसले गर्दाखेरि बिट मार्नको लागि अल्छी गर्नु हुँदैन। अनि धेरैजनामा कतिले देखिन्छ कतिले देखिँदैन, त्यस्तो कुराहरू एक अर्कामा भन्दै लु यो अलिकति यता भएन, यसलाई यसरी गर्दा अलिक राम्रो हुन्छ कि भन्दै बिट मार्दै अब 10-12 दिनमा त हामीले पुरै नै सकाउँछौँ होला। यसो हेर्दाखेरि त्योभित्र जति जे जति यहाँ सानोतिनो कामहरू छ एकदमै राम्रोसँग सकाएर चाहिँ यसलाई अब नोभेम्बर 7 तारिकसम्म हामी राख्छौँ, तर खुल्ला रहन्छ। अनि नोभेम्बर 7 तारिक भनेको कार्तिक 21 कि कति भयो त्यस्तै होला है। गर्दाखेरि त्यो दिन चाहिँ फेरि तपाईँ हामी सबै जम्मा आउनुपर्छ। तपाईँहरू जुनसुकै ठाउँमा गएर काम गर्दै गरे पनि आउनुपर्छ तपाईँहरू। त्यो दिन हाम्रो उद्घाटन हस्तान्तरण कार्यक्रम हो। त्यति बेला फेरि पनि हामी अलिकति केही कुराहरू राख्छौँ। गर्दाखेरि त्यतिन्जेलसम्मको लागि अब हामी फेरि जम्मा हुन्छौँ हुँदैनौँ। तर धन्यवाद भन्दै आजको विशेष गरी चिसो तातो अमिलो पिरो के अरे चिल्लो चाप्लो के के थियो त्यो सबै हामी यता हामी चारजना हाम्रो हामी चारजना ल हाम्रो तर्फबाट है। यहाँ हाम्रो देश हुक्पा चम्मन दाई धेरै सिनियर हुनुहुन्छ, तर उहाँ एकदमै नियमित यहाँ श्रमिक हाम्रो टिमबाट तपाईँले याद गर्नुभएको भने यो बिरुवाहरू सुरु सुरुमा सार्दाखेरि हरेक दिन आएर पानी लाउने उहाँ अनि यहाँ जबर दाई अलि दुबई राख्नुभएको छ।
वाइफाईको त फुल टावर त होइन, चल्दैन त।
अनि हाम्रो कर्ण दाई, सुवर्ण सर, हामी बेलुका हामी यो प्रोजेक्ट अनुगमन टिममा छौँ।
के हो? टिमको इन्टरनेट कनेक्सन वाइफाई कनेक्सन हुन्छ यहाँनिर देखाउँछ नि।
तर आजको बन्दोबस्त चाहिँ हाम्रो तर्फबाट है त। अब पछि पनि मौका मिल्यो भने खाउँला, तर आजको पक्कै हेर्दाखेरि त हरेक हप्ता खानु पर्ला जस्तो लाग्छ। साह्रै मिठो। ल धन्यवाद बहिनीहरूलाई। ल यति नै भने once again thank you very much सबै टिमलाई। अब रहेको बाँकी काम चाहिँ एकदम राम्रोसँग सम्पन्न गरेर यसलाई चाहिँ साँच्चीकै एउटा नमुनाको रूपमा छाडिराखौँ है त। अब हामी त बनाइराख्ने मात्रै हो, पछिसम्म यहाँ हेर्ने आउने घुम्ने तपाईँहरू हो। गर्दाखेरि यो हाम्रै लागि हो, हाम्रै गाउँठाउँको लागि हो। अब मान्छेले भन्छ यो लाउरेहरूको दिमाग हुँदैन, त्यस्तो खालको बलुटा घारीमा के को पैसा लगानी गरेको भन्ने खालकोहरू पनि थुप्रो सुन्छौँ, तर बनाएपछि हुँदो रहेछ। गर्दा हाम्रो मेयर साहबले एउटा लिड बाई इक्जाम्पल, उहाँले जुन यो पहिला हामीलाई थाहा छ त यो कस्तो खालको थियो, अहिले सबै हराभरा हरियो होइन, वरपर घुमिँदा पनि आनन्द हुने खालको बनाउनु भयो उहाँको कारणले। अब यसरी नै हामी एक पछि अर्को गर्दै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यो नेपालको नेताहरूको पछि लाग्नु हुँदैन। गर्दाखेरि जति झन्डा बोकियो बोकियो पहिल्यै, अब पनि हामी त्यसरी त्यो एक छाक माटो एक छाक भात र एक बोतल रक्सीमा बिक्नु हुँदैन। खाइदिने भएको पैसा दिन्छ, थाप्नुहोस् खानुहोस्, तर भोट हाल्ने बेलामा चाहिँ अलिक विचारेर भोट हाल्नुहोस्। ल thank you. अलिकति मैले फरक प्रसङ्ग लगाएँ। ल thank you very much again. ल के छ? ल ल ल अब आराम गरौँ ल मजाले, तपाईँहरूको सुत्ने टाइम होइन है, 1 बजी।
खुसिन्ताङ दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। खुसिन्ताङ दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। मन सबको रुन्छ के दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गाडेको बेला। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गाडेको बेला। धनकुटाको छाती दुख्यो चाल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के। खुसिन्ताङ दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। मन सबको रुन्छ के दुःख बिसाउँदा।
शहीदहरू खुल्छन्, सलेरीका सुसाइमा हावा बनी डुल्छन्। बसन्तका पालुवामा शहीदहरू खुल्छन्, सलेरीको सुसाइमा हावा बनी डुल्छन्। धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। मुखको चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा।